सूर्यदर्शन सहकारीको ठगीमा पूरक जारी परेपछि प्रहरी कार्यालयबाट अनुसन्धान भएर थप दाबी र पूरक अभियोजन भएको अवस्था छ। र यो फरार प्रतिवादी दुईजना प्रतिवादीलाई पनि पूरक अभियोजन गर्दाखेरि पेश गरेको थियो र त्यसमा चाहिँ आज आरती गुरुङको बयान बाँकी थियो। त्यो बयान सकिसके पछाडि सबै प्रतिवादीहरूको हकमा चाहिँ सरकारी वकिलबाट थुनछेक बहस सुरु भएको स्थिति छ। आजको खाजा समय पछाडि थुनछेक बहस सुरु भएको छ र यसमा चाहिँ सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र सुजाता पौडेलले बहस गर्नुभएको थियो र अरू चाहिँ सरकारी वकिलहरूको अरू बहस बाँकी छ, अभियोजन पक्षको बहस बाँकी छ। त्यसपछि जायरवालाको तर्फबाट पनि केही कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको बहस हुन्छ। त्यसपछि प्रतिवादीहरूको तर्फबाट थुनछेक बहस सुरु हुन्छ। र आजको चाहिँ दुईजना सरकारी वकिलबाट बहस भएको स्थिति छ।
यो बहस चाहिँ
आजको बहसमा चाहिँ सरकारी वकिल दुईजना सरकारी वकिलले बहस गर्दाखेरि सबै प्रतिवादीहरूको हकमा अभियोग दाबी के छ भन्ने विषयमा चाहिँ केन्द्रित गरेर बहस गर्नुभएको छ। सबै प्रतिवादीको हकमा भनेको यो पूरक अभियोग साथ पेश गरेका प्रतिवादीहरूको हकमा चाहिँ उहाँहरूले बहस केन्द्रित गर्नुभएको छ। कुनै व्यक्ति विशेष भन्दा पनि सबै प्रतिवादीको हकमा बहस भएको हो। बहसको क्रममा अब सरकारी वकिलबाट बहस गर्ने क्रममा चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएका विषयवस्तुमा प्रतिवादीलाई अलिकति केही एउटा भावनात्मक रूपमा चाहिँ केही भएको हुनसक्छ। त्यस हिसाबले चाहिँ उहाँले अलिकति एउटा थोरै अलिकति एउटा दुःख लागेको भनौँ न, उहाँले अलिकति चाहिँ अब त्यस्तो खालको चाहिँ अलिकति एउटा उमेरको हिसाबले पनि होला, अलिकति उहाँको चाहिँ एउटा शारीरिक अशक्तताका कारणले पनि होला, अलिकति चाहिँ इजलासमा अलिकति उहाँले चाहिँ भनौँ अलिकति असहज महसुस गर्नुभएको भन्ने भयो र हाम्रो चाहिँ कार्यालय समय पनि सकिसकेको थियो। त्यसपछि आजको बहस चाहिँ स्थगित भएको छ। भोलि फेरि निरन्तर बहस हुन्छ।
भोलिबाट।
फेसबुकले गर्दा।